प्रधानमन्त्री आएन वा यो मन्त्री आएन भनेर जुन बनाउने हो नि, त्यो चाहिँ नक्कली इस्युजहरू हुन्। ती इस्युजहरू चाहिँ यो संसदमा उठाउनु पर्ने कुरा हो।
होइन।
मुलुक विकासका लागि इस्युज उठाउनुहोस्, होइन? मुलुकमा भएका भ्रष्टाचारमा यो सरकारले कारवाही गरेन भने आवाज उठाउनुहोस् न, ती आवाजहरू उठ्या छन् अहिले, होइन? यहाँ त के छ भने अब त्यो भ्रष्टाचारीलाई कारवाही हुन लाग्यो भनेर सर्वोच्चमा रिट परेको छ, हेर्नुहोस्। र समाचार मिडियामा के आइराखेको छ भने विपक्षी दलहरूको गठबन्धनले गरेर चाहिँ रिट तयार भयो अरे, अब सर्वोच्चमा पनि भर्सेस तयार भइसक्यो अरे। कसरी हुन्छ मुलुकलाई लथालिङ्ग पार्ने? यत्रो दुई तिहाईको बहुमत चाहिँ सहजसँग आउँछ, होइन? आज किन 10वटा दलका सभापतिहरूलाई एउटै दलका उम्मेदवारले चुनावमा हराए? हामी समीक्षा नगर्ने? हामीले राम्रो काम गरेका थियौँ, अझै बादलहरू जस्ता नेताहरू अझै पड्किने त्यहाँ। लोकल इलेक्सन आउँदैछ अब राम्रो काम यदि चाहिँ राजसभाबाट भयो भने नि अरू दलको चाहिँ के नामो निशान मेटिन्छ। आफू केन्द्रित के हेर्नुहोस्, मैले बोलेर राजीनामा मागिदिएपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। देश चल्छ त्यसरी? ठट्टा हो, पान पसल हो। पान पसलेले कसैलाई पान दिन मन लाग्यो दिए भयो, न मन लाग्यो भने त्यो पान छैन, मिठा पान छैन भनिदिए भयो नि त। पानको पसल हो र यो? यो देशको गरिमा हेर्नुहोस्, देशको नीति निर्माण हुने ठाउँ हो, त्योप्रति जनतालाई विश्वास हुनु पऱ्यो कि परेन? अब आज जुन किसिमको व्यवहार त्यहाँ संसदमा भयो नि, त्यो संसद कति 7 दिन हेर्छन् नेपाली जनताले, 8 दिन हेर्छन्। आज किन लोकतन्त्रको त्यो भद्दा मजाक उडाइरहेको छ क्या त्यो संसदले? त्यो संसद त गम्भीर ठाउँ हो नि त। विकास विरोधीहरू को को छन् भनेर अहिले नेपाली जनताले छर्लङ्ग रूपमा हेरिराखेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि सुशासन दिनका लागि, सरकारले सुशासन दिनका लागि बाटोमा हुने अवरोधहरूलाई चाहिँ कसरी फाल्नुपर्छ, कसरी दण्डित गर्नुपर्छ, विधिको शासन के हो, लोकतन्त्र कस्तो हुन्छ भनेर त्यो पाठ चाहिँ दह्रो रूपमा अब सरकारले चाहिँ
बालेन सरकारै गर्लेम गुर्लुम ढल्छ अब।
हेर्नुहोस्। महानगरपालिकामा के हो भन्नुहोस् त, एउटा महानगरको प्रमुख थिए, एउटा चाहिँ प्रशासकीय अधिकृत मागेका थिए, सहसचिव लेभलको एउटा प्रशासकीय अधिकृत माग्दाखेरि सङ्घीय सरकारले नदिया होइन, सङ्घीय सरकार सिङ्गो लाग्यो बालेनका विरुद्धमा, तर एउटा पनि भ्रष्टाचारमा बालेन फँसेका छन् त? 3 वर्षको काममा फँसेका छैनन् नि।
खगेन्द्र सुनार सांसद, उहाँ पनि आक्रोशित हुनुहुन्थ्यो। सम्भवतः उहाँ रासपाको सांसद हो कि प्रतिपक्षी सांसद हो आज?
हेर्नुहोस्, उहाँ राजसभाको सांसद हो, उहाँ अत्यन्त जिम्मेवार मान्छे हो, तर के छ भने धेरै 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 सोझो र इमान्दार सांसदहरू चाहिँ राजसभाबाट हेर्नुहोस्, नयाँ सांसदहरू नयाँ भूमिकामा आउनु भएको छ। अन्त हामीले अपेक्षा के राख्नुपर्छ भने उहाँलाई पार्टीले ट्रेन गराएर पठाओस् भन्ने हामीले अपेक्षा राख्ने हो। अनि त्यो संसदीय भूमिकामा, संसदीय मर्यादाभित्र, संसदीय आचार संहिताभित्र चाहिँ कसरी सशक्त रूपमा चाहिँ ओर्लन पर्छ, त्यो कुरा चाहिँ केही केही सांसदहरूमा कमी कमजोरी हुनसक्छ।
होइन, सत्तापक्षीय सांसदहरू त संयमित हुनुपर्ने हो नि।
कहिलेकाहीँ मान्छेलाई होइन, अब त्यसमा त के छ भने उहाँहरू त बस्नुभयो नि, पछि त बस्नुभयो नि, पछि शान्त हुनुभयो नि भन्दा अहिले के छ भने प्रतिपक्षीहरू त संसदभित्र लडाइँ चाहन्छन् नि, होइन?
संसद बैठक हेर्नुभयो?
त्यो चाहिँ कस्तो देखियो भने त्यो चाहिँ कलेजको विद्यार्थीहरू कराउँछन् नि पहिलो दिन, लगभग त्यस्तै किसिमको वातावरण देखियो। त्यहाँ कसैलाई पनि देशका जल्लाबल्ला इस्युहरूका बारेमा सांसदहरूले बोल्ने हो नि, त्यो बोल्ने स्थिति देखिएन।
होइन, नेपालको संसद बैठक चलिरहेछ कि त्यहाँ इजरायल र गाजा बिचको द्वन्द्व चलिरहेछ? जनताहरूले एउटा अपेक्षा लिएका थिए, पक्कै पनि अब योभन्दा अघिल्लो संसदहरू त राम्रोसँग चलेन होइन, पुराना दलहरूले देश ट्र्याकमा ल्याएन भनेपछि एक किसिमको जेनजी आन्दोलन पश्चात एक किसिमको परिवर्तन भयो, नयाँ युवाहरू आए, विशेष गरी त अब राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको नजिक पनि पुग्यो। अब त्यो संसद भवनभित्र त्यहाँ संसदहरूका अभिव्यक्तिहरू विकासको पक्षमा, समृद्धिको पक्षमा, विज्ञानको पक्षमा, अर्थतन्त्रको पक्षमा, शिक्षाको पक्षमा, रोजगारको पक्षमा सुनिएला, आवाजहरू आउलान् भनेर जनताहरू कतिखेर संसद चल्छ र हेरौँ भनेर खुसी साट्न बस्छन्, तर निराश भएर फर्किन्छन्। आजको त्यो लफडा के हो, कसरी लिनुभएको छ तपाईँले?
हेर्नुहोस्, त्यहाँ के छ भने संस्कारको कमी, केही नयाँ सांसदहरू प्रतिपक्षी दलमा छन्, तर त्यहाँ नियम के हो भन्दाखेरि त्यो चलाउने भनेको सभामुखज्यूले हो। सभामुखज्यू अलि सिधा, अलि उदार जस्तो देखिनु भएको छ अहिले,
भनेपछि डन्डा लिएर बस्नु पर्थ्यो डिबिआरएल।
करिब करिब त्यही भन्नुपर्छ, नियमको डन्डा चाहिँ चलाउनुपर्छ। अब हामीले देखेका छौँ होइन, यो प्रदेश सांसदलाई तराईतिर उहाँको बाहर ले जाऊ भनेर सम्म भनेको सभामुखले त्यसोमा भनेको हामीले देखेका छौँ के। त्यसकारण हामी के छ भने त्यो अप्रिय स्थिति नआओस्, तर यसलाई के छ भन्दाखेरि एउटा स्ट्यान्डर्ड हेर्नुहोस् होइन, नेपालको सांसद चल्दा यसरी चल्छ भन्ने कुराको त यी भारतका पत्रकारहरूले पनि टिप्पणी गर्छन् नि, होइन? त्यस कारण संसदलाई चाहिँ के भने हावादारी चालले चाहिँ चल्न दिनु हुँदैन। अब त्यहाँ के छ भने सानो पार्टीको नेता हेर्नुहोस् है, मैले हिजो पनि भनेको थिएँ, उहाँ चाहिँ लगभग प्रतिपक्षी दलको नेता जस्तो के, उहाँले बोल्न थालेपछि सबै उठ्ने, हाहु गर्ने, अनि उहाँ
हर्क साम्पाङलाई भन्न खोज्नु भयो, स्पष्ट बताइदिनुहोस्।
अब हो,
उहाँले त आज विद्रोह गर्नुभयो, लफडा गर्नुभयो,
अनि उहाँले के अनि यो देश तिम्रो मात्रै हो भनेर भन्ने के
संसदै छोडेर झोला बोकेर टाप कुद्नुभयो।
भन्दाखेरि
रासोपा सांसदहरूको आरोप छ मुख पनि छोड्नु पर्यो हो बालेन शाहको राजीनामा माग्दै गर्दा।
होइन। अब त्यसमा हो त त्यसमा के छ भने त्यसमा नियन्त्रण गर्ने काम हेर्नुहोस् है, चनाखो ढङ्गले सभामुख चाहिँ के छ भने अत्यन्त गम्भीर हुनुपर्छ, अत्यन्तै कडा रूपमा सभामुख नियमको डन्डा सभामुखले चलाउनुपर्छ, त्यो हामीले देखिराखेका छौँ। हुन त अब सभामुख बन्ने व्यक्ति के छ भने केही उदार पनि हुनुपर्छ र विपक्षी दलहरूलाई चाहिँ के छ भने राम्रो इस्युहरूमा बोल्न दिनुपर्छ, विपक्षीहरूको है सांसद चाहिँ भनेर भन्छन् होइन। अब त्यसमा के छ भने सत्ता पक्षका सांसदहरू चाहिँ अलि मौनता साधेर अलि गम्भीर भएर बस्नुपर्ने पनि हुन्छ। तर आज हामीले के देख्यौँ भने त्यहाँ सत्ता पक्षकै पनि केही सांसदहरू चाहिँ
होइन, अहिले आउँछौँ त्यतातिर, हामी जोडिन्छौँ।
उफ्रिरहेको देख्यौँ। त्यस कारण हामी चाहिँ के छ भने सभामुखज्यूलाई हामी के आग्रह गर्छौँ भने अब नियमको डन्डा चलाउनुहोस् र नेपाली जनताले त्यो संसदले डेलिभरी दिन्छ है, त्यो संसदले साँच्चै नीति निर्माण गर्छ है, त्यो संसदले साँच्चै मुलुकका बारेमा सोध्छ है, त्यो संसदले साँच्चै नेपाली जनताका बारेमा सोध्छ है, नेपाली स्वाधीनताका बारेमा सोध्छ है भन्ने कुरा सन्देश दिनका लागि चाहिँ त्यो भूमिकामा चाहिँ अब सभामुखज्यू ओर्लिनुपर्छ।
होइन, ठ्याक्कै बताइदिनुहोस्, खुलेर कुरा नचपाई होइन, नलुकाई बताइदिनुहोस्। जस्तो हर्क साम्पाङ पनि एउटा अहिलेको संसदमा एउटा बलियो प्रतिपक्षको रूपमा उभिएका छन्। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँ उठेपछि अरू प्रतिपक्षी सांसदहरू पनि जर्याकजुरुक उठे भन्दै गर्दा एउटा नयाँ युवा देशले खोजेको, विशेष गरी अब श्रमका पिता भनिएको छ होइन, उहाँले चालेको एक्सनलाई चाहिँ कसरी लिनुभएको छ संसद भवनभित्र आज? उहाँले त अब बालेन शाह एकछिन कुर्सीमा बस्न सुहाउँदैन, यो संसदले बनाएको कि प्रधानमन्त्री होइन भन्नु पर्यो कि यो सरकार प्रधानमन्त्रीविहीन छ भने खुलाइदिनु पर्यो भन्नसम्म भ्याएका छन्, कसरी लिनुभएको छ?
हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ, मैले भनिहालेँ नि अघि संस्कारको अभाव, नीति नियम हुन्छ नि। संसद कसरी चल्ने? संसद व्यतिथिपूर्ण ढङ्गले चल्दैन नि। त्यहाँ सभामुख त रुलिङ गरिराख्नु भएको छ, सभामुखले त्यो सभा चलाइराख्नु भएको छ। फेरि सभामुखले के छ भने प्रत्येक कुरा हेर्नुहोस् नियमअनुसार चलाइराख्नु भएको छ, यो नियमअनुसार भनेर उहाँले बोलिराख्नु भएको छ। अनि सभामुखज्यूलाई अनादर गरेर भिडियोमा भाइरल त भइएला अरे, तर त्यसले त्यो सांसदको लोगो लगाएको मान्छेको इज्जत जोगाउँछ कि जोगाउँदैन त? त्यो सांसदबाट नेपाली जनताले त्यही आशा गरे हो त? यो देश तिम्रो मात्रै हो, ल चलाउ तिमी, म हिँड्छु भनेर हुन्छ। अनि ल प्रधानमन्त्री ल राजीनामा गर, आज किन आइनस्, त्यो हो त तरिका? त्यो तरिका होइन। अहिले नेपाली जनता के छ भने अत्यन्तै बुझ्ने भइसकेका छन्, अत्यन्तै गम्भीर साथ, अत्यन्तै गम्भीर साथ। हेर्नुहोस्, 3 करोड नेपालीले अझ त्यति मात्रै होइन कि नेपाल बाहिर गएका योग्य नेपालीहरू, दक्ष नेपालीहरू, विज्ञ नेपालीहरूले पनि यो संसदको गतिविधिलाई हेरिराखेका छन्, निहालिराखेका छन् के यहाँ भाइरल भइदिएमा भोलि राष्ट्रिय नेता भइँदैन। हेर्नुहोस्, त्यो हुनका लागि त के छ भन्दाखेरि
तर हर्क साम्पाङ त राष्ट्रिय नेता हुन् नि, विश्वले चिनेको नेता हुन् नि, श्रमको पिता भनिएको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष।
होइन, राष्ट्रिय पार्टी हो होइन, उहाँ राष्ट्रिय पार्टी हो, तर त्यो त हो त होइन, त्यो त हो, उहाँ हो, तर के छ भन्दाखेरि उहाँले भन्दा प्रधानमन्त्रीले राजीनामा दिने हो त, त्यसरी चल्छ देश?
अहिलेसम्म 29 पटक भयो हर्क साम्पाङले बालेन शाहको राजीनामा मागेको।
र 29 पटकमा के छ भने एक पटक उहाँले बालेन शाहलाई अङ्कमाल पनि गर्नुभएको छ नि, उहाँको पार्टीको उपसभामुखलाई समर्थन गर्दै भन्दा त उहाँले डाइलगै गरे होला होइन।
रुबी ठाकुरलाई उपसभामुख बनाउँदै गर्दा
रुबी ठाकुरलाई उपसभामुख चाहिँ प्रस्ताव गर्दा राज्यसभाले समर्थन गरे हो, विशेष त पीएम बालेनकै चाहिँ त्यहाँ प्रस्ताव हो त्यो कुरा, राज्यसभाभित्र लिएर गएको भन्ने हामीले त्यही सुनेका छौँ मिडियाहरूमा। भन्दाखेरि त्यो त गिभ एन्ड टेक त त्यहाँ गऱ्यो नि, गरिसकेपछि के छ भन्दाखेरि हामी 7 पद तपाईँलाई थपिदिन्छौँ, ल राम्रो काम गर्नुहोस् भनेर भने होइन। अब त्यो सङ्केत त त्यहाँ दियो त, त्यो सङ्केत दिएको छैन। ठिक छ, यो विरोध गर्न पाइन्छ, तर के भने विरोध के का लागि? प्रधानमन्त्री आज आउनु भएन, त्यहाँ नियम छ नि त, प्रधानमन्त्री नआउँदा अरू मन्त्रीहरूलाई हराएर मन्त्रीहरूले प्रधानमन्त्रीको कुरा त्यहाँ टेबल गर्न सक्ने व्यवस्था त संविधानमै छ त। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो संविधानमा के के कठिनाइहरू पनि छन्, यो संविधान फाल्नुपर्छ होइन, 47को संविधान ल्याउनुपर्छ हामीले किन भनिराखेका छौँ त भन्दा यो संविधानमा जुन किसिमका अडचनहरू चाहिँ हुन्छन् र के छ भने एउटै दलले बहुमत पनि हेर्नुहोस् है, दुईवटा सदन राखेको छ हेर्नुहोस्, दुईटै सदनमा बहुमत राख्नुपर्छ।
हर्क साम्पाङले भने जस्तो बालेन शाहले राजीनामा दिनु पर्दैन त्यसो भए?
होइन। अब
हर्क साम्पाङ फेरि एक्लै छैनन् त्यहाँ, उनको सिङ्गो पार्टी श्रम संस्कृति पार्टी, राप्रपा, त्यस पछाडि तपाईँको एमाले, काङ्ग्रेस, नेकपाका शुद्ध सांसदहरू त एक ढिक्का भएर जुरुक्क उठेका छन् नि संसद भवनभित्र संसद बैठक स्थगित गर्नको निम्ति।
होइन, निकास त्यही होइन, अगाडि पनि त हामीले देख्यौँ नि 60 दिन 90 दिन नेपाली काङ्ग्रेसले, नेकपा एमाले संसद अवरुद्ध गर्थे त, प्रधानमन्त्रीको राजीनामा आउँथ्यो भन्दा यो त्यति सजिलो विषय छैन कि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो मल्टी पार्टीको सिस्टम वा यो संसदको गरिमा नबुझ्ने मान्छेहरूले फ्याट्टै के आज आउनु भएन, ल पेट दुखेर प्रधानमन्त्री आउनु भएन अरे संसदमा, त्यसको प्रक्रिया छ नि। अनि अर्थमन्त्रीज्यूले टेबल गर्ने भन्नुभयो त, त्यहाँ सभामुखले टेबल गरेर बोलेर जानुभयो त के बिग्रियो, आकाश खस्यो
होइन, तर जे भए पनि बालेन शाहलाई हर्क साम्पाङले होइन प्रधानमन्त्री नबनाए पनि उनी त प्रतिपक्षका हुन् होइन, तर बालेन शाह त हर्क साम्पाङको पनि प्रधानमन्त्री त हुन् नि। उहाँहरूको पनि चाहना आफ्नो अभिभावक आफ्नो प्रधानमन्त्रीले जुन नीति तथा कार्यक्रम सरकारको पेश भइसक्यो होइन, संसदमा राष्ट्रपतिले वाचन गरिसकेपछि जनताका प्रश्नहरू प्रधानमन्त्रीसम्म राख्दै गर्दा प्रधानमन्त्रीले जवाफ त दिनु पर्थ्यो होला नि त। संसदबाट कतिन्जेल भाग्ने, 5 वर्षसम्म नबोल्ने भन्ने तर्क पनि छ नि त फेरि, होइन र?
होइन। यसमा के छ भने हेर्नुहोस् है, अब सभामुखलाई सम्बोधन गर्ने कुरा होइन, प्रधानमन्त्रीलाई सम्बोधन गर्ने कुरामा सांसदहरूको पनि त आचार संहिता छ, एउटा शिष्टाचार छ नि होइन। त्यो शिष्टाचार चाहिँ अहिले झट्ट हेर्दाखेरि हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको तैपनि हेर्नुहोस्, तैपनि नेपाली काङ्ग्रेसले के छ भने त्यो के के व्यवस्थापन गरे जस्तो देखिन्छ हेर्नुहोस्, अरू दलले त्यो व्यवस्थापन गरिराखेको चाहिँ देखिया छैन के हेर्नुहोस् होइन। जस्तो आज नेकपा एमालेकै संसदीय दलको नेताले बोलेका शब्दहरू चाहिँ हटाइयो नि त। त्यो संसद अराजकहरूको भिड हो भने त्यो अराजकहरूको भिडभित्र त उहाँ पनि हुनुहुन्छ नि
त्यो त उहाँले अझ अराजकको भिड, राष्ट्रिय झन्डा लिएर देश चलाउन गएका, अनि सेनाको विषयमा उस्तै टिप्पणी त गर्नुभएको छ नि।
होइन। र होइन हो, र के भने उहाँले सेनाले जिताइदियो बाबा। अगाडि त अरू दलले पनि त अगाडि चाहिँ कहिले नेपाली काङ्ग्रेस कहिले नेकपा एमाले एक नम्बर दल भयो होइन, बढी मत त अझ एमाले नै लिएर आइराखेको थियो त। त्यो बेलामा चाहिँ कसले जितायो त? अहिले कसैले जिता हो, सेनाले जिता हो भन्नुहुन्छ भने नेपालको चुनाव, नेपालको निर्वाचन त्यति फितलो छ, त्यति कमजोर छ, यो विदेशीले गराइदिने वा सेनाले बाक्सा घोप्टाइदिने कुरा हो। यो त के छ भने सेनालाई बदनाम गराउनलाई यो कुराहरू लिएर आइएको हो। त्यसकारण हामी सेनाको नेतृत्वलाई हामी के आग्रह गर्छौँ भने सेनाको पनि एउटा सञ्चारको चाहिँ टिम छ हेर्नुहोस्, अब त्यो टिम चाहिँ सक्रिय हुनु पर्यो र सेनाका बारेमा जुन यो फाल्टु कुराहरू आउँछन् नि, यी कुराहरूलाई खण्डन गर्नु पर्यो के, हामीसँग इन्ट्रेक्सन गर्नु पर्यो प्रधान सेनापतिज्यूले पर्छ भने। किन भन्दा त्यो सेना भनेको नि प्रधान सेनापतिको मात्रै होइन, त्यो देशको सेना हो के। र देशमा के छ भने विद्रोह भयो, देशमा द्वन्द्व हुन लाग्यो भन्दा सेना आफ्नो भूमिकामा आएको छ त। अगाडि जुन 23-24 को घटना छ नि, त्यसपछि यो देशलाई कन्ट्रोलमा कसले लिएर, यो देश त हामीले सेनालाई जिम्मै लगाएको हो त। अनि सेनाको त्यो चाहिँ हामी उसमा गएको होइन, हेडक्वार्टरमा हामी सबैजना गएको होइन, कसरी वार्ता कसरी निक्लिन्छ भनेर भने होइन।
तर कहाँ प्रतिपक्षले जति रोइलो गरे पनि कानुन अनुसार त नीति तथा कार्यक्रम पश्चात प्रधानमन्त्री स्वयं उपस्थित नभएर उनको बाध्यता हुन्छ, स्वास्थ्यमा समस्या होला, विदेशको भ्रमण होला, उहाँले तोकेको मन्त्रीमण्डलको कुनै मन्त्रीले आएर बोल्न त मिल्ने रहेछ होइन, कानुनमा उल्लेख गरेको रहेछ नि,
होइन। अब त त्यो बस त्यो गरेर प्रस्तुत गर्दा त बालेनै किन चाहियो त? बालेन कस्तो चस्मा लाएर आउँछन्, बालेन कस्तो लुगा लाएर आउँछन्, यहाँ त्यो विषय भयो के होइन।
किन बोल्दैनन्?
बालेन कुनै भ्रष्टाचारमा संलग्न भयो हेर्नुहोस् है, अगाडि के हुन्थ्यो भने जस्तो गृहमन्त्रीका बारेमा अगाडि बितेको सांसदमा यो कुरा उठ्यो हेर्नुहोस् होइन, 5 लाखदेखि 50 लाखसम्म घुस लिएर होइन भिजिट भिसा प्रकरणमा त्यहाँको सहसचिवले नेतृत्व गरेर र त्यो सहसचिवलाई बयान गर्दा यो पैसा चाहिँ उसले प्रधानमन्त्रीसम्म बुझाउँछु भन्ने कुराहरू बयानमा आए भनेर मिडियामा छराष्ट्र भएको थियो नि।
भिजिट भिसा प्रकरणमा।
तर त्यसका बारेमा छानबिन समिति बन्यो त? बनेन। त्यस कारण म के आग्रह गर्छु यो सांसदलाई भने अहिलेको संसदभित्र यो कुराहरू उठोस् के, यो कुराहरू बहसमा आओस्, जुन कुराले हाम्रो इज्जत झुक्या छ नि। हेर्नुहोस्, भुटानी शरणार्थी काण्डले अमेरिकामा हाम्रो इज्जत झुक्या छ कि छैन? अमेरिकाले हाम्रो सरकारलाई हेर्ने दृष्टिकोणमा हेर्नुहोस् है, पहिलेभन्दा अहिले दृष्टिकोणमा अलिकति हामी उक्लिया छौँ हेर्नुहोस्।
अब त्यो चाहिँ सेफ जोन हो, त्यहाँ चाहिँ तिमीहरू भ्रमण गर्न जान सक्छौ भनेर अमेरिकाले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ।
होइन, कानुनले छुट दिएको रहेछ आफ्नो प्रतिनिधि विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बोल्नको निम्ति तोकिसकेपछि विपक्षी दलहरू नयाँदेखि पुरानाहरू किन रुवाबासी त्यसो भए आज संसद भवनभित्र?
हो त त्यसकारण हामी के भन्छ त्यो होइन, त्यो संस्कारको कमी हो कि अब कुनै इस्यु उठाउनु छैन, अब के गर्ने भन्दा ए बालेन राजीनामा देऊ भनेपछि त भाइरल भयो नि त होइन।
खुलाइदिनुहोस्, स्पष्ट बताइदिनुहोस्। ओहो,
अहिले हाम्रो मिडिया पनि छराष्ट छ, फलाना दलको चाहिँ फलाना सभापतिले प्रधानमन्त्रीको राजीनामा माग्नु भयो अरे। अब त्यो कुरा पनि बजाउने, त्यो कुरा नबजाइदिउँ न, त्यसलाई भाइरल नबनाइदिउँ न। राष्ट्रिय इस्युमा होइन, देशमाथि गद्दारी भएका कुराहरूमा वा संसद जसरी चल्नु पर्थ्यो त्यसरी चलेन भने त्यसलाई इस्यु बनाउँ न होइन। संसदलाई के छ भने देशलाई समृद्धि र विकासको बाटो लाने कुरामा वा राजसभाका कोही सांसदले भ्रष्टाचार गरे, भ्रष्टाचारमा संलग्न देखियो भने ठिक छ, विपक्षी दलले त्यो कुराहरू उठाउन् न
पहिला पहिलाको संसदमा विशेष गरी त तिनवटा ठुला दलहरू जो जो सत्तामा जान्थे, को प्रतिपक्ष हुन्थ्यो, त्यहाँ प्रतिपक्षका आवाज आउँथे होइन। त्यहाँ नक्कली भुटानी शरणार्थीका विषयहरू, गिरिबन्धुका कुराहरू, लाउडा धमेजा, प्रिन्टिङ प्रेस के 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 छन् नि महाकाली, हरेक आरोप प्रत्यारोप आउँथे। अहिलेको संसदमा चाहिँ प्रधानमन्त्री किन बोलेन, कस्तो लुगा लायो, किन कालो चस्मा लायो, परिवर्तन भयो यस्तो।
होइन। फेरि यहाँ होइन, फेरि यहाँ के छ भने आफू केन्द्रित के हेर्नुहोस्, मैले बोलेर राजीनामा मागिदिएपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, ए देश चल्छ त्यसरी? ठट्टा हो, पान पसल हो, पान पसलेले कसैलाई पान दिन मन लाग्यो दिए भयो, न मन लाग्यो भने त्यो पान छैन, मिठा पान छैन भनिदिए भयो नि त। पानको पसल हो र यो। यो देशको गरिमा हेर्नुहोस्, देशको नीति निर्माण हुने ठाउँ हो, त्योप्रति जनतालाई विश्वास हुनु पऱ्यो कि परेन? अब आज जुन किसिमको व्यवहार त्यहाँ संसदमा भयो नि, त्यो संसद कति 7 दिन हेर्छन् नेपाली जनताले, 8 दिन हेर्छन्। आज किन लोकतन्त्रको त्यो भद्दा मजाक उडाइरहेको छ क्या त्यो संसदले? त्यो संसद त गम्भीर ठाउँ हो नि त। त्यसकारण हामी के भन्छौँ भने त्यो संसदको वेटेजमा लानका लागि अब महत्त्वपूर्ण भूमिका छ। फेरि पनि सभामुखज्यूको हो र राजसभाका जुन चाहिँ नि झन्डै 2/3 सांसदहरू त्यहाँ जानुभएको छ, उहाँहरू चाहिँ अब त्यो किसिमले चाहिँ प्रस्तुत हुनु पर्यो।
होइन, अब देश साँच्चीकै परिवर्तन भयो। पहिला पहिला अब बालेन शाहले ऱ्यापबाटै बोल्न दे सरकार भनेर गीत गाउनुहुन्थ्यो, ऱ्याप गीत। अहिले चाहिँ अब बोल्दैनौ सरकार भनेर रुवाबासी छ संसद भवनभित्र। देश साँच्चीकै अब विकासको गतिमा गयो।
हो, समृद्धि र विकासका लागि कहिलेकाहीँ हेर्नुहोस् बोल्नुपर्छ, कहिलेकाहीँ स्टन्ट पनि गर्नुपर्छ, कहिलेकाहीँ स्टन्ट गर्दा त्यसले भद्रगोल पनि जन्माउँछ। त्यो कुरा त के छ भन्दाखेरि रुलिङ पार्टी हेर्नुहोस्, सत्तासीन पार्टीले त्यो भूमिका त गर्छ नि त। के
बोल्न दे सरकार पहिला पहिला, अहिले बोल्दैनौ सरकार के रुवाबासी छ।
होइन, हेर्नुहोस् त्यो संसदभित्र बोल्न नजान्ने मान्छे छन् र रविजी हेर्नुहोस् त, बोलेरै गिनिज बुकमा नाम लेखा मान्छे होइन होइन। अहिले बहुमत प्राप्त पार्टी झन्डै 2/3 पार्टीको हो, सभापति त फेरि पनि रविजी हो नि। तर उहाँलाई के छ भने उहाँलाई सबै कुरा थाहा छ, अब संसदको बारेमा सबै संस्कार थाहा छ होइन, उहाँ बोलिराख्नु भएको छैन नि। तर के छ भने सिकारुहरूले, मैले भनिनँ नयाँ जोगीले खरानी धस्छ भन्छ नि, नयाँ जोगीहरू खरानी धस्दैछन्, त्यो केही दिनको मात्रै हो। र त्यसपछि के छ भने एउटा कोर्स लिन्छ। अब हेर्नुहोस्, एउटा कोर्स लिन्छ र यदि यो संविधानका कारण यो सरकारले काम गर्न नसक्ने भयो भने यो संविधान पनि फाल्नुपर्छ। हामीले भनेनौँ, यो यदि देशको समृद्धि र विकासलाई संस्थागत गर्ने कुरामा कानुनहरू, अडचनहरू, नीति निर्माणमा होइन राष्ट्रपतिले पनि बाधा गर्नुभयो भने राष्ट्रपतिलाई पनि पाखा लाउनुपर्छ भनेर हामीले बोलेका छैनौँ, बोलेका छौँ नि। किन भन्दा त्यो राष्ट्रपतिले के छ भने यो सरकारलाई सहयोग गरेन भने पाखा लाउनुपर्छ, इम्पिचमेन्ट लाउन सक्छ भनेर यो संविधानमा व्यवस्थै छ त।
तर राष्ट्रपतिलाई पाखा भन्दा पनि राष्ट्रपतिको त अपमान गरे भन्ने तर्क छ नि बालेन शाहले, होइन र? जस्तो अब पाहुनाको रूपमा आफै बोलाउने, आफ्नै नीति, वार्षिक नीति तथा कार्ययोजना प्रस्तुत गर्न लगाउने, अनि बिचैमा हिँडिदिने कुदिने। बालेन शाहले राष्ट्रपतिको अपमान गरे, त्यहाँ तपाईँको सभामुखको अपमान गरे, सिङ्गो संसदको अपमान गरे, सबै सांसदहरूको अपमान गरे, रासपकै 182 सिट सांसदको अपमान गरे, 3 करोड नेपालीको अपमान गरे भन्ने आरोप लगाइरहेछन् प्रतिपक्षीहरूले। कसरी लिनुभएछ?
होइन त्यो त आरोप त्यो
नीति तथा कार्यक्रममा जसरी संसदबाट फुत्त प्रधानमन्त्री निस्केर हिँडे नि, अहिले आरोप छ नि, कसरी लिनुभएछ?
हेर्नुहोस्, त्यो आरोप त के छ भने प्रतिपक्षहरूले लगाएको हो, त्यो त स्याल हुइया हो भनेर नेपाली जनताले त्यसलाई पत्याएको छैन के। तर त्यसबारेमा चाहिँ के छ भने के कारण उहाँ हिँड्नु भयो वा हिँड्न पर्यो भन्ने कुरा चाहिँ संसदलाई त्यो प्रष्टीकरण दिनुपर्ने नियममा भएको भए, संविधानमा भएको भए त्यो प्रष्टीकरण सरकारले दिन्थ्यो होला। किन प्रधानमन्त्रीज्यूको पनि सचिवालय छ होइन, र सदनभित्रको कुरामा सबै कुरा के छ भने सभामुखको सचिवालयबाट पनि त्यो कुरा आउँथ्यो नि त।
नियममा उहाँ उठेर हिँड्न नमिल्ने छ त कहीँ नियममा लेखेको छ राष्ट्र
तर सबभन्दा जरुर त नीति तथा कार्यक्रम नै हो नि त अहिलेको स्थितिमा भन्ने तर्क छ नि त, होइन र?
होइन त। त्यो चाहिँ
बालेन शाह काम गर्छन्, जुन सिंहदरबार बिहान छिरेर बेलुका मात्रै बालुवाटार छिर्छन्, बालुवाटारमा कुनै आसेपासे बिचौलियाहरू छिर्न दिँदैनन्, विदेशी कुटनीतिज्ञदेखि विदेशी जुन इसारामा आउने राजदूतहरूलाई भेट्न चाहँदैनन्, त्यो राम्रो छ। तर त्योभन्दा सबैभन्दा उपयुक्त चाहिँ नीति तथा कार्यक्रम हो भन्ने दाबी छ फेरि।
होइन, त्यो नीति तथा कार्यक्रम त कसको भन्दा त्यो त सरकारले तयार पारे हो नि। त्यो त के छ भने हिजोको संस्कार अनुसार के छ भने त्यो मुलुकको अभिभावकले पढ्न पर्ने हो, उहाँले पढ्नुभयो त। अनि त्यसमा के छ भने उपस्थिति छ कि छैन भन्नलाई त उहाँ त उपस्थित हुनुहुन्छ प्रधानमन्त्रीज्यू त। अनि बिचमा केही कठिनाइ भयो होला, केही चिज पऱ्यो होला, उहाँ जानुभयो, फेरि फर्केर पनि त आउनु भएको छ। त्यस कारण के छ भने प्रधानमन्त्री आएन वा यो मन्त्री आएन भनेर जुन बनाउने हो नि, त्यो चाहिँ नक्कली इस्युजहरू हुन्। ती इस्युजहरू चाहिँ यो संसदमा उठाउनु पर्ने कुरा होइन।
होइन, बालेनले राष्ट्रपतिलाई अस्वीकार गरेको होइन, त्यसो भए
त्यसलाई अस्वीकार गरेको भनेर अर्थ लगाइयो भने त मैले भनिनँ संसदै चल्दैन के, संसदै चल्दैन होइन।
घरमा पाहुना बोलाइदिने अनि घरमुली नै भागिदिने भन्ने कुरा छ नि।
त्यो कुरालाई त्यसरी व्याख्या गर्ने भनेको के छ भन्दाखेरि कुनै इस्युज उठाउन नसक्ने। मैले भनिनँ मुलुक विकासका लागि इस्युज उठाउनुहोस् होइन, मुलुकमा भएका भ्रष्टाचारमा यो सरकारले कारवाही गरेन भने आवाज उठाउनुहोस् न, ती आवाजहरू उठ्या छन् अहिले होइन। यहाँ त के छ भने अब त्यो भ्रष्टाचारीलाई कारवाही हुन लाग्यो भनेर सर्वोच्चमा रिट परेको छ हेर्नुहोस्। र समाचार मिडियामा के आइराखेको छ भने विपक्षी दलहरूको गठबन्धनले गरेर चाहिँ रिट तयार भयो अरे, अब सर्वोच्चमा पनि भर्सेस तयार भइसक्यो अरे। कसरी हुन्छ मुलुकलाई लथालिङ्ग पार्ने? यत्रो दुई तिहाईको बहुमत चाहिँ सहजसँग आउँछ होइन। आज किन 10वटा दलका सभापतिहरूलाई एउटै दलका उम्मेदवारले चुनावमा हराए? हामी समीक्षा नगर्ने? हामीले राम्रो काम गरेका थियौँ, अझै बादलहरू जस्ता नेताहरू अझै पड्किने त्यहाँ। उहाँहरूले त भन्नुपर्छ हामीले राम्रो काम गरेनौँ, हामीलाई जनताले पत्याएनन्, अब हामी समीक्षा गरेर सचिएर हामी अगाडि बढ्छौँ यो मुलुक निर्माणका लागि भनेर इमान्दार भएर यो बहुमतको सरकारलाई साथ नदिने पोजिटिभ कुराहरूमा त्यो संस्कारको विकास गरौँ न।
होइन, बालेन शाह पनि त खोपीको देउता होइनन्, कुनै मन्दिरको मूर्ति होइनन्, होइन? अब यत्रो चुनावभरि 27 मिनट बोल्दै गर्दा 52 लाख भोट ल्याएका थिए, संसदमा आएर 5 मिनट बोलेर 1 करोडको जनताको मन जितिदिएको भए के जान्थ्यो? विरोधीले कुरा काट्ने मौकै पाउँदैन थिए, छिर्के लाउने माहौलै हुँदैन थियो। किन चुकिरहेछन् त बालेन शाह पनि?
होइन, के छ भने त्यहाँ आवश्यक पर्दा प्रधानमन्त्रीज्यू आउनुहुन्छ हेर्नुहोस् होइन, आवश्यक पर्यो देश दौडामा हिँडे होइन बालेन शाह। मैले भनिसकेँ अगाडि पनि तपाईँको इन्टरभ्यूमा मैले भनेको थिएँ, बालेन शाह त साँच्चै भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन् के। उनले के गरे भन्ने हेर्नुहोस् त, हामी देश बदल्छौँ भनेर जुन नारा दिएर हिँडे, अब हामी समृद्धि र विकासको बाटोमा अगाडि बढाउँछौँ, अब हामी यतिसम्म यति पर क्यापिटा इन्कम बढाउँछौँ भनेर जुन योजनाले राजसभा आयो नि, र यो दलहरूबाट हेर्नुहोस् है, अगाडिका सत्तासीन दलहरूबाट चाहिँ के भयो भने खालि जनता ठग्ने काम मात्रै भयो, खालि झुट्टा आश्वासन दिने काम मात्रै भयो। अनि त्यो आश्वासनबाट दिगदार भएको मान्छेले घन्टी चुनाव चिन्हभन्दा अर्को देखेन नि होइन। त्यो भनेको त के छ भन्दा अब घन्टी चुनाव चिन्हलाई नेपाली जनताले काम गर्नलाई पत्याएको छ नि, अब उसलाई काम गर्न नदिने भनेको त के हो भन्दा त्यो विकास विरोधी काम हो हेर्नुहोस्। त्यस कारण के छ भने विकासका कुरामा चाहिँ हामी एकमत हौँ न, देशलाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढाउँ न, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ न नेपालको समृद्धि र विकासका लागि, नेपालमा भ्रष्टाचार रोक्नका लागि, नेपालमा सुशासन दिनका लागि गर्न सक्छौँ। म प्रतिपक्षी दलहरूलाई आग्रह गर्छु, एउटा सहमति हामी बनाउन सक्छौँ। यहाँ त भ्रष्टाचारीलाई कारवाही नगर्ने, ल हेर्नुहोस्, अनि भ्रष्टाचार चाहिँ हुनुहुन्न भनेर कराएको छ। अनि चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर सरकारले चाहिँ लिएर आयो अध्यादेश भने, ओहो त्यो त रोक्नुपर्छ भनेर अनि बुरुक बुरुक उफ्रिएको छ हेर्नुहोस्। त्यो गर्न पाइन्छ? अब नेपाली जनताका सामु हेर्नुहोस्, राजसभाका उपसचेतक उपनेताले बोल्नुभयो नि अस्ति, नाङ्गो मान्छे वा बौला मान्छेले नि के के बोल्छ अरे के, त्यसको सुनवाई हुँदैन भनेर भन्नुभयो नि। त्यो कुरा चाहिँ के भने शब्दमा व्यक्त गरिराख्नु पर्दैन नि हेर्नुहोस्। उहाँहरूले असल काम गर्नु भएन देशका लागि, त्यसकारण त ब्यालेट कु भयो। जनताले किन राजसभालाई पत्यायो त भन्दा जनताले के गर्यो भने विकल्पमा अर्को शक्ति नै थिएन हेर्नुहोस्। पुराना दलमध्ये कसैलाई जिताउँदा पनि राष्ट्रिय स्वार्थ पुरा हुनेवाला थिएन, देशले निकास पाउनेवाला थिएन।
तर यही हिसाबले अगाडि बढ्यो भने प्रचण्डको अभिव्यक्ति त सुन्नुभयो होला, मैले पनि रासपा जत्तिकै भोट ल्याएकै थिएँ, अहिले यो हालत भयो मेरो, तिमीहरूको पनि त्यही हालत छ भन्ने तर्क छ। फेरि पेलान छ प्रचण्डको हिजोको अभिव्यक्तिले रासोपालाई, रवि बालेनहरूलाई पेलान दिएका छन्, ड्यास दिएका छन् प्रचण्डले।
होइन, हेर्नुहोस्, होइन प्रचण्डले त्यो भनिराख्दा पनि प्रचण्डले एउटा रियलाइज के गर्नुभयो भन्दाखेरि हिजो म पनि ठुलो बहुमतमा थिएँ, तर हामीले, उहाँले प्रष्ट रूपमा हामीले काम गर्न सकेनौँ भन्नु पर्थ्यो के, त्यो चाहिँ बोल्न सक्नु भएन। र उहाँले चाहिँ के भन्नुभयो भन्दा थ्रेट मात्रै गर्नुभयो रासोपालाई। ठुलो दल थिएँ, किन उहाँको दलको के अहिले चाहिँ जमाना जब्द भयो, किन त्यो माओवादी केन्द्र भन्ने दलै छैन त अहिले? त्यसलाई डुबाउने मान्छे को हो त भन्दा त्यसलाई डुबाउने मान्छे त फेरि पनि प्रचण्ड हो नि, त्यसलाई डुबाउने मान्छे त फेरि पनि चाहिँ बाबुरामजी हो नि त, होइन? त्यसलाई डुबाउने त्यसका थुप्रै हस्तीहरू चाहिँ नयाँ नयाँ सङ्गठन खोलेर अहिले फेरि कता हो कता हराउनु भएको छ नि। भन्दा त्यो के हो भन्दाखेरि देशप्रति जुन सपना बाँड्नु भएको थियो नि उहाँले, त्यहाँ धोका भएपछि त्यो माओवादी केन्द्र डुब्या हो नि। अनि अर्को छद्म नामले आउनु भएको छ, त्यो आउन पाइन्छ, तर अब के छ भने अब त देशको विकास र देशको समृद्धिका लागि इमान्दार बनाउन, नेपाली जनताका लागि इमान्दार बनाउन, के हामीले नेपालको इज्जत बढाउन सक्यौँ? हामीले शिक्षामा हेर्नुहोस् आमूल परिवर्तन गर्छौँ भनेर आएको होइन, यो बुर्जुवा शिक्षा हो भनेर भने होइन। हामीले परिवर्तन गऱ्यौँ कि हामी परिवर्तन भयौँ भन्दा हाम्रा लागि चाहिँ त्यो जनयुद्ध लडाइँ हो त, त्यो हो भने त्यो पनि इमान्दारीपूर्वक भन्नु पर्यो। होइन भने गल्ती गरेका कुरालाई हामीले हिजो गल्ती गऱ्यौँ, त्यही भएर ठुलो दल थियौँ, सानो दल भयौँ, अब राम्रो काम गर्छौँ भनेर जनतासँग इमान्दारीपूर्वक त्यो संसदमा प्रस्तुत भयो हुन्न, त्यो त महान हुन्छ नि। गल्ती गर्नेले मैले गल्ती गरेँ भन्ने किन भन्ने? मैले गल्ती गरिनँ, म हिजो ठुलो थिएँ, आज तिमीहरू ठुलो छौ, तिमीहरूलाई पनि जनताले चाहिँ पछि फालिदिन्छन् भनेर भन्ने। राम्रो काम गर्यो भने किन फाल्छन्? हेर्नुहोस् न, यो लोकल इलेक्सन आउँदैछ, अब राम्रो काम यदि चाहिँ राजसभाबाट भयो भने नि अरू दलको चाहिँ के नामो निशान मेटिन्छ के।
होइन, रासोपाको राम्रो काम भइरहेछ कि तपाईँले पनि झोले प्रवृत्ति ल्याएर रासोपाको समर्थन गरिरहनु भएको छ?
हेर्नुहोस्, झोले भनेको त के छ भने होइन
होइन, पुरानालाई त आरोप लगाउन सिफारिस छन् नि त रासोपाकाहरू।
होइन होइन हेर्नुहोस्, झोले
काङ्ग्रेस, एमाले, माओवादीका कुनै नेताहरूको कामको चर्चा गर्यो भने झोले बोल्यो झोले बोल्यो भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्ने। अब तपाईँहरू अहिले रासोपा समर्थक भएर अन्धभक्त हुनुभयो हो कि झोले प्रवृत्ति ल्याउनु भयो हो कि रासोपाले राम्रो काम गरिरहेछ?
हेर्नुहोस्, हामी राजसभाको कार्यकर्ता पनि होइन, राजसभाको झोला बोक्नेहरूलाई होइन, राजसभाको गलत कामको पनि समर्थन गर्नेहरूलाई झोले भनिन्छ। हेर्नुहोस् होइन, हामी त राजसभाको पनि कार्यकर्ता होइन नि। हामी के भने देशलाई निकास चाहिन्छ होइन, नेपाली जनताको परिवर्तनको चाहनालाई परिपूर्ण गर्ने पार्टी कुन हो भन्दा नेपाली जनताले अहिले चाहिँ राजसभालाई चुनेको छ नि, रविजीलाई चुनेको छ नि। र रविजीलाई के छ भने राजनीतिक प्रतिशोध भयो, रविजीलाई चौथो ठुलो दलको नेतालाई निषेध गर्ने काम भयो भनेर 40 लाख नेपाली नागरिकले हस्ताक्षर गरेका छन् कि छैनन्? त्यो ठट्टा होइन हो र त्यो होइन।
यो 52 लाखले भोटै दिइसके नि समग्र रासोपालाई।
त्यसकारण के छ भने रविजीलाई प्रतिशोध भएको हो कि होइन, प्रतिशोधपूर्ण चाहिँ नि मुद्दा लगाइएको हो कि होइन, निषेध गर्नलाई चाहिँ निषेध गरिया हो कि होइन, त्यो चाहिँ अब यो सरकारले बोल्नु पर्दैन। अब अहिलेको न्यायालय होइन, अहिलेको महाधिवक्ता कार्यालयले रविजीको मुद्दाको बारेमा के हो त, कसरी चाहिँ त्यो प्रतिशोधपूर्ण जुन व्यवहार भएको छ राज्यका अङ्गहरू परिचालन गरेर गलत ढङ्गबाट परिचालन गरेर त्यसमा न्याय दिन जरुरी छ कि छैन भन्दा त्यसबारेमा पनि स्पष्ट धारणा चाहिँ आउनुपर्नेछ। अब
तर अब बालेन त चुके नै होइन सर्वत्र, अब कामै गर्न नसक्ने स्थितिमा पुगिहाले। जतिवटा अध्यादेश पास गराएर फास्ट्र्याकमा काम गर्न खोजे पनि अदालत, सर्वोच्च अदालत बाधक बनिसक्यो होइन। अब विद्यार्थी युनिट खारेजीको विरुद्धमा अहिले अन्तरिम आदेश सर्वोच्चको, कर्मचारी ट्रेड युनियन हटाउनेमा पनि त्यसको विरुद्धमा सर्वोच्च अदालतको आदेश। अब यता बुलडोजर चलिरहेको थियो हुकुमबासी या सुकुम्बासी बस्तीहरूमा, त्यो बुलडोजरलाई पनि ब्रेक लगायो सर्वोच्च अदालतले भनिसकेपछि अब बालेनले कसरी काम गर्छ? एक किसिमको हतकडी लगाइयो नि बालेनमाथि, अब कसरी काम गर्छन्?
हेर्नुहोस्, यो के छ, यो होइन, यो के हो होइन, यो सुरु सुरुमा यो सङ्क्रमण काल हो होइन। यसमा चाहिँ के छ भने यो पिरियडमा विपक्षीहरूलाई के लाग्छ भने हामीले हो हल्ला गरिदियौँ भने सरकार अतालिन्छ, काम गर्न सक्दैन होइन, जताततै अड्काइयो भने यो चाहिँ के छ भने विरोधको लागि विरोध गरिया हो। पानीलाई चाहिँ के भने धमिलो पारेर माछा मार्ने भनिन्छ नि, पानी धमिलो पार्ने प्रयत्न मात्रै हो। हेर्नुहोस्, अब सङ्लो पानी छ भने कहाँबाट धमिलो हुन्छ? अहिले पानी चाहिँ के छ भने नेपाली जनताले सङ्लो पारिसकेका छन्। त्यस कारण पानी धमिलो पारेर माछा मार्छु भन्नेहरूले त्यो धृष्टता चाहिँ नगर्दा हुन्छ। हेर्नुहोस्, अहिले त नेपाली जनता सडकमा आउनेवाला छ यो सरकारको सपोर्टमा। किन भन्दा यो सरकारले अब परिवर्तनलाई संस्थागत गर्छ, यो सरकारले साँच्चै त्यसलाई
नेपाली जनता कसरी सडकमा आयो? अहिले त अरू जनताहरू सडकमा आए, नेपाली जनता नि सडकमा आए आउन चाहिँ, तर प्रतिपक्ष टाइपका जनताहरू सब सडकमा आए नि, सुकुम्बासीहरू सडकमा आए। अब देशैभरि चक्काजाम गर्ने कुरा छ। अब एक दुई दिन पछाडि तपाईँको कर्मचारी युनियनहरू सडकमा आयो हैन, विद्यार्थी युनियनहरू सडकमा आयो, प्रतिपक्षी अब हर्कहरू सडकमा होला, राप्रपा सडकमा होला, काङ्ग्रेस सडकमा होला, एमाले नेकपा सडकमा होला। अब यो प्रेसर धान्न सक्छन् प्रधानमन्त्रीले?
हेर्नुहोस्, यो किन उनीहरू सडकमा आए त भन्दा यो के हो भने पुरानो सत्ताको राजनीति गर्ने मान्छेहरू चाहिँ यो पानी धमिलो पार्नलाई अहिले सडकमा आएका हुन्। सरकार बनेको कति भयो? सरकारलाई कम्तीमा 100 दिन त सहयोग गर्नुपर्छ नि।
Honeymoon period.
हेर्नुहोस्, 100 दिन त विरोध नगर्ने हो नि त। सरकारले गलत काम गर्ने हो नि त विरोध गर्ने हो नि। प्रतिपक्षी, साँच्चै प्रतिपक्षी भनेको त हामी हो। हेर्नुहोस्, हामीले यदि सरकारले देश डुबाउने काम गर्यो, सरकारले गद्दारी गर्यो, ल आजसम्म हेर्नुहोस् त, यो राजसभा पार्टीको जुन सरकार बनेको छ, कुन चाहिँ मन्त्रीले वा कुन चाहिँ प्रधानमन्त्रीले कुन भ्रष्टाचार गर्यो भनेर कसैले भन्न सकेका छ? भिजिट भिसाको प्रकरण फेरि पनि दोहोरियो भनेर भन्न सकेका छ? एनसेललाई चाहिँ नि छुट दियो, कर छली भयो भनेर कसैले भन्न सकेका छ? भन्दा अब त के हो भने यो व्यवस्थित हुँदैछ र नेपाली जनताको चाहना चाहिँ परिवर्तनको चाहना, देशलाई समृद्धि र विकासको बाटोमा लाने, देशलाई सुशासन दिने बाटोमा लाने भनेर यो सरकार निर्माण भएको हो नि। नेपाली जनताले विश्वास गरिराखेको छ नि। अनि सरकारलाई काम गर्न नदिने, काम गर्न नदिएपछि त सुरुमै ढुङ्गा हानिदिएपछि त अनि अत्तालिएर भाग्छन् भन्ने जुन सोचेको छ नि, ती ढुङ्गा हान्नेहरू को को छन्, विकास विरोधीहरू को को छन् भनेर अहिले नेपाली जनताले छर्लङ्ग रूपमा हेरिराखेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि सुशासन दिनका लागि, सरकारले सुशासन दिनका लागि बाटोमा हुने अवरोधहरूलाई चाहिँ कसरी फाल्नुपर्छ, कसरी दण्डित गर्नुपर्छ, विधिको शासन के हो, लोकतन्त्र कस्तो हुन्छ भनेर त्यो पाठ चाहिँ दह्रो रूपमा अब सरकारले चाहिँ विपक्षीहरूलाई, लोकतन्त्रमा मल्टी पार्टी सिस्टम छ, अरू पार्टीहरूलाई चाहिँ के छ भने अब पाठ पढाउने, त्यो लेसन पढाउने बेला चाहिँ भइसक्यो।
होइन, अब बालेनले यो चौतर्फी प्रेसर बालेन सरकारै गर्लेम गुर्लुम ढल्छ अब।
हेर्नुहोस्, महानगरपालिकामा के हो भन्नुहोस् त, एउटा महानगरको प्रमुख थिए, एउटा चाहिँ प्रशासकीय अधिकृत मागेका थिए, सहसचिव लेभलको एउटा प्रशासकीय अधिकृत माग्दाखेरि सङ्घीय सरकारले नदिया होइन, सङ्घीय सरकार सिङ्गो लाग्यो बालेनका विरुद्धमा, तर एउटा पनि भ्रष्टाचारमा बालेन फसेका छन् त, 3 वर्षको काममा फस्या छैनन् नि। त्यो चाहिँ के हो भन्दा त्यसैले के छ भने बालेन शाहको इमान्दारिता प्रमाणित गर्यो र बालेन शाहलाई के भयो भने बालेन शाहलाई प्रधानमन्त्री नबनाइकन अब देश विकास हुन्न भन्ने कुरा चाहिँ नेपाली जनताले स्थापित गरे। त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि प्रतिशोधपूर्ण व्यवहारबाट आक्रान्त भएका नेता, युवा नेता रवि लामिछानेजीले त्यो कुरा बुझे, जनताको चाहना त बुझे नि त। अनि बुझेर उनले के गरे भन्दाखेरि अब हामी जुन नयाँ शक्तिहरू छ, एउटा नयाँ शक्ति निर्माणका लागि हामी एकबद्ध भएर हामी अगाडि बढ्नुपर्छ, अनि बल्ल हामीले चाहिँ के छ भने यो पुराना दलहरूलाई पाखा लाउन सक्छौँ भनेर भने हामीले त भनेका थियौँ नि चुनाव अगाडि, सबै दलहरूले एउटा सङ्गठन बनाउनुहोस् र एक्लो राजसभासँग चुनावमा भिड्नुहोस् है, नभए तपाईँहरूको पत्ता साफ हुन्छ, हामी त भनेकै थियौँ, भयो त्यस्तै। त्यसकारण अब के छ भन्दा अब संसदमा के छ भने प्रतिपक्षी दलहरू
भनेपछि तपाईँ ज्योतिष काम पनि गर्नुहुन्छ
होइन, ज्योतिषभन्दा पनि हामीले हेरेका छौँ नि त, व्यवहार हेरेका छौँ नि त, उहाँहरूले राम्रो काम गर्नु भएको छैन नि। अनि जनताले उहाँहरूलाई भन्नुहोस् न, 10वटा पुरानो दलको सभापतिलाई एउटै दलका उम्मेदवारहरूले चुनावमा हराएको हो कि होइन? हेर्नुहोस् त, पुरानो सत्ताका हस्ती हस्ती मान्छेहरू पचासौँ हजार बढी मतले पराजित भए नि। अब समीक्षा गर्नुपर्छ कि पर्दैन? उहाँहरूले मुलुकका लागि राम्रो काम गर्नुभएको थियो, नेपाली जनताका लागि राम्रो काम गर्नुभएको थियो, देशले खोजेको काम गर्नुभएको थियो कि भागबन्डा गरेर देशको दोहन गरिराख्नु भएको थियो, देशमाथि गद्दारी गरिराख्नु भएको थियो? त्यो कुरा त के छ भने नेपाली जनताले न्याय गरे नि त। अन्तिम न्यायाधीश भनेको त नेपाली जनता हो नि। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने अहिलेका प्रधानमन्त्रीलाई हामी सम्माननीय भन्दैनौँ, तर यी अहिलेका प्रधानमन्त्रीले नेपाली जनतालाई सम्माननीय भनेपछि यिनी मनमनमा सम्माननीय हुन्छन् के।
होइन? जस्तो हर्क साम्पाङ पनि त सरसर थिए, युवाहरूसँगै नजिकिएको भए के जान्थ्यो? रवि बालेन, तपाईँको ज्ञानेन्द्र शाहीहरू एक किताबमा एउटै आवाज निकालेर संसदमा पेस भएर देशको पक्षमा, देशको विकासको पक्षमा कुरा उठाइदिएको भए के जान्थ्यो? किन सम्भव त अब लोजिक उस्तै उस्तै एमाले काङ्ग्रेस नेकपातिर मिल्न गयो हर्क साम्पाङको अभिव्यक्ति पछिल्लो समय, कि प्रतिपक्षको धर्म निभाएका हुन्?
हो, हेर्नुहोस्, उहाँलाई होइन, उहाँलाई के लाग्यो भने नि, प्रतिपक्षको धर्म त उहाँले निभाएकै होइन। उहाँलाई के लाग्यो भने नि, हेर्नुहोस्, 30-40 सिट चाहिँ मेरो पार्टीले जित्छ, मैले माटो चाहिँ भनेको छु भनेर भन्नुभयो।
होइन? म अब
उहाँले त अझ 2/3 ल्याइन्छ, बहुमतै ल्याइन्छ भन्नुभयो हो नि चुनाव अघि त।
हो, अब के भने बालेन उहाँ मेयर हुँदा बालेन पनि मेयरै हो होइन, मै जस्तो त हो, अझ म जति राम्रो पनि काम गरेको छैन, बालेनले के काम गरेको छ र काठमाडौँमा भनेर उहाँले बेला बेलामा बोल्ने गर्नुहुन्थ्यो। हेर्नुहोस्, भन्दा बालेनले त देश बुझेर काम गरे नि, र देशमा के छ भन्दा सत्यको जित हुनु पर्ने समय आयो नि त। यहाँ असत्य असत्य भयो, भागबन्डा भयो, देशमाथि दोहन भयो, देशको स्वाधीनता खतरामा पर्यो भनेर रिपोर्टहरू त आएका हुन् नि होइन। भ्रष्टाचारमा दक्षिण एसियामै हाम्रो मुलुक प्रथम भएको होइन, नेपालको सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ भनेर भने होइन। तत्कालीन प्रधानमन्त्री हेर्नुहोस् है, प्रधानमन्त्री प्रचण्डले आफूले राजीनामा दिने बित्तिकै, उहाँको सरकार ढाल्ने बित्तिकै उहाँले संसदमा के बोल्नुभयो भन्दा यो सरकार चाहिँ भ्रष्टाचारका फाइलहरू नखोल्नका लागि र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि आएको भनेर उहाँले र रविजीले बोलेको शब्दमा केही फरक छ? छैन नि। त्यसकारण अब के छ भने अब पनि हामीले यो मुलुकलाई सुशासन दिन सकेनौँ भने मुलुक चाहिँ के छ भने दुर्घटनामा जाने गम्भीर खतरा छ। त्यसकारण हामी यो सरकारलाई के आग्रह गर्छौँ भने जुन जनताले विश्वास गरेको छ त्यो विश्वासमा दृढ भएर यो सरकार अगाडि बढोस्। हामी यो सरकारलाई शुभकामना दिन्छौँ र के छ भने 5 वर्षमा समृद्धि र विकासका बाटोमा देश चाहिँ अब दौडिनुपर्छ, होइन भने हामी त पछाडि पर्छौँ नि। हेर्नुहोस् त, हाम्रो छेउछाउको छिमेकी राष्ट्रहरू हेर्नु त, विश्वको शक्तिशाली राष्ट्रमा परिसके होइन, विश्वको तेस्रो चौथो दोस्रो हुने अर्थतन्त्र उहाँहरूको त्यो स्पिडमा उहाँहरू दौडिराख्नु भएको छ। भन्दा हामीले के भने त्यसलाई प्रेरणाका रूपमा लिनु परेन। फेरि त्यो रूपमा पनि अहिले भारतीय मिडियाहरूले हेर्नुहोस् त हाम्रो प्रधानमन्त्रीका बारेमा बोले होइन, उसलाई न सम्माननीय चाहिन्छ न उसलाई सुरक्षा चाहिन्छ, ऊ त जनताको मान्छे त्यहाँ प्रधानमन्त्री भएको छ, त्यसबाट हामीले सिक्नुपर्छ भनेर त्यहाँका मिडियाहरूले किन भनिराखेका छन् होइन? अनि 100 प्रभावशाली व्यक्तिमा हाम्रो प्रधानमन्त्रीको नाम किन आएको छ, यति लोकप्रिय मान्छे भनेर आएको छैन भनेपछि उसले यो देश बनाउन सकेन भने फेरि अगाडिकै सत्ता जसले आफ्नो जमानत पनि जोगाउन सकिरहेको छैनन् अगाडिका दलहरूले, ती दलहरू विकल्प हुन् त भन्दा उनीहरूले मुलुकमा सुशासन दिने काममा कुनै काम गरे त? भ्रष्टाचारको पर्सेन्टेज हेर्नुहोस्, दाजौँ न, 46 सालभन्दा अगाडिको र 46 साल पछिको 62 सालसम्मको दाजौँ न, हेरौँ न, छानबिन गरौँ न। अनि के छ भने हामीले मुद्दामा हेर्नुहोस्, सुशासनका सवालमा, भ्रष्टाचार नियन्त्रणका सवालमा यो सरकार इमान्दार भएर देशलाई समृद्धि र विकासको बाटोमा लान होइन, यो प्रत्येक नागरिकको पर क्यापिटा इन्कमलाई हाई गर्न होइन, यो कुराहरूमा चाहिँ अगाडि बढेर देशको मुहार फेर्ने काम यो सरकारले गर्यो भने 10-20 वर्षलाई यहाँ अरूले राजनीति गर्छु भनेर नसोचे हुन्छ। राजनीतिक प्रतिस्पर्धा गर्नु, सुशासनका लागि प्रतिस्पर्धा गरौँ न राजसभासँग होइन, राजसभाका सांसदहरूले भ्रष्टाचार गरे, भ्रष्टाचारमा संलग्न भयो भने विरोध गर्नुहोस् न, स्याक गरौँ, निलम्बन गरौँ, राखौँ, महाअभियोग लगाउँ, प्रधानमन्त्रीले गलत काम गर्नुभयो भने लाउनुहोस् न, त्यो बाटो छ नि त। भन्दा हामी यो संविधान रहेसम्म यो संविधानभित्रैबाट हामी अगाडि बढ्नु पर्यो र यो संविधान के छ भने सुशासन दिने काममा बाधक भयो भने त्यसलाई चाहिँ फाल्नुपर्छ हामीले भनिराखेको।
होइन, जस्तो आज संसदमा एउटा रोचक दृश्य पनि देखियो। एक किसिमले प्रतिपक्षीहरू आक्रोशित थिए, अघिदेखि नै उठान पनि भयो। हर्क ज्ञानेन्द्र शाहीहरू, हर्कले त संसदै बहिष्कार गरेर झोला बोकेर टाप पनि कसे। त्यहाँ खगेन्द्र सुनार सांसद उहाँ पनि आक्रोशित हुनुहुन्थ्यो। सम्भवतः उहाँ रासपाको सांसद हो कि प्रतिपक्षी सांसद हो आज?
हेर्नुहोस्, उहाँ राज्यसभाको सांसद हो, उहाँ अत्यन्त जिम्मेवार मान्छे हो, तर के छ भने धेरै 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 सोझो र इमान्दार सांसदहरू चाहिँ राज्यसभाबाट हेर्नुहोस्, नयाँ सांसदहरू नयाँ भूमिकामा आउनु भएको छ। अन्त हामीले अपेक्षा के राख्नुपर्छ भने उहाँलाई पार्टीले ट्रेन गराएर पठाओस् भन्ने हामीले अपेक्षा राख्ने हो। अनि त्यो संसदीय भूमिकामा, संसदीय मर्यादाभित्र, संसदीय आचार संहिताभित्र चाहिँ कसरी सशक्त रूपमा चाहिँ ओर्लन पर्छ त्यो कुरा चाहिँ के के सांसदहरूमा कमी कमजोरी हुनसक्छ।
होइन, सत्तापक्षी सांसदहरू त संयमित हुनुपर्ने हो नि।
कहिलेकाहीँ मान्छेलाई होइन, अब त्यसमा चाहिँ के छ भने उहाँहरू त बस्नुभयो नि, पछि त बस्नुभयो नि, पछि शान्त हुनुभयो नि भन्दा अहिले के छ भने प्रतिपक्षीहरू त संसदभित्र लडाइँ चाहन्छन् नि होइन, है राजीनामा चाहन्छन् होइन, त्यो के अरे अध्यादेशमाथि सुशासनका कुराहरूमा बहस गर्न चाहन्नन् नि।
राजीनामा चाहन्छन्।
उनीहरू त यो सरकार असफल होस्, फेल होस् होइन, अब के के साथीहरूले राजीनामा माग्न थालिसक्नुभयो अनि उसले राजीनामा दियो भने त यहाँ अराजकता हुने भयो, अन्ड्योल हुने भयो। त्यो परिस्थितिको कामना कसले गर्छ भन्दा जसले देशमा चाहिँ सुशासन दिन चाहन्न, जसले देशलाई समृद्धि र विकासको बाटोमा लान चाहन्न
अनि ठ्याक्कै बताइदिनुहोस्, खगेन्द्र सुनार चाहिँ किन आक्रोशित भयो आज?
होइन। मैले भनिहालेँ, उहाँले केही कुरा के छ भने उहाँलाई पिन्च भयो नि होइन, हाम्रो यत्रो ठुलो दल छ, हाम्रो यत्रो सङ्ख्या छ होइन, नचाहिने कुरामा यिनीहरू चाहिँ के छ भने कोहीले अराजकको भिड भनेको छ, कोहीले सेनाले जिताइदियो भनेको छ, मनभरि बोलिराखेको छ, उहाँलाई रिस उठ्यो सोझो मान्छेलाई होइन, त्यस कारण उहाँ बोल्नुभयो होला। तर के छ भने त्यो संसदीय मर्यादामा संसद चलाउने काम चाहिँ फेरि पनि म आग्रह गर्छु। हेर्नुहोस्, उहाँ सोझो मान्छे हुनुहुन्छ, शालीन मान्छे हुनुहुन्छ, सभामुखज्यूले त्यो डाइरेक्सन चाहिँ हेर्नुहोस् 2-4 दिनमा सभामुखले त्यो हरकत गर्नुहुन्छ र त्यो संसदलाई व्यवस्थित गरेर त्यो संसदलाई चाहिँ एउटा इज्जतिलो संसदका रूपमा चाहिँ प्रमाणित गरेर अगाडि बढाउनुहुन्छ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।